म बिजु श्रेष्ठ। हिजोको दिनमा हामीले जहाँ जहाँ गयौँ, रमाइलोको लागि फोटो खिच्यौँ र एल्बममा राख्ने गरेको थियौँ र एल्बममा राख्यौँ र अझै पनि त्यो फोटोहरू बच्चादेखिको भनौँ हाम्रो बुवाहरूको पाला, हाम्रो हजुरबुवाको पालादेखिको त्यो फोटोहरू चाहिँ एल्बममै छ र पाहुना आएपछि हामीले फोटो देखाउने गरेको थियौँ। अब त्यो समय गइसक्यो, अहिले परिस्थिति चेन्ज भइसकेको छ। अहिले विभिन्न यो उपकरणहरू आएको छ, यो इन्टरनेटको जमाना आएको छ, अहिले सिस्टम चेन्ज भएको छ। त्यसैले गर्दाखेरि चाहिँ मेरो हरेक इभेन्टहरू र मैले गरेको हरेक इभेन्टहरू म जहाँ जहाँ जान्छु र मलाई मन लागेको, म रमाएको खुसीको क्षणहरूको र मैले रेकर्ड गरेको राखेको चिजहरू पछिको लागि भनेर चाहिँ कम्प्युटरमा सेभ गरेर राख्ने गरेको छु। तर त्यो पनि अलिकति एल्बममा जस्तो सेभ भएन, कतिचोटि कम्प्युटर बिग्रियो हैन, खत्तम, सबै क्र्यास भइदियो, उठ्यो। र अहिले चाहिँ मैले के विचार गरेँ भने पाठ धेरैजनाबाट पनि पाठ सिक्न सकिन्छ, जस्तै युट्युबबाट पनि जानकारी भयो र धेरै साथीहरूले पनि आफ्नो मेमोरीहरू चाहिँ युट्युबमा राखेको देखियो हैन, गुगलमा राखेको देखियो। त्यसरी नै राख्नलाई चाहिँ मैले पनि प्रयास गर्नलाई यो खोजिराखेको छु। यो मेरो पहिलो प्रयास हो। यो लकडाउन सुरु भएदेखिको चाहिँ मैले यो प्रयासमा लागिराखेको छु। यो युट्युबमा जति पनि मेरो मैले सेभ गरेर राखेको कम्प्युटरहरूमा डकुमेन्टहरू छ र भिडियोहरू छ, एउटा इभेन्टहरू तयार गरेको, त्यो चाहिँ म युट्युबमा राख्दैछु। र यो चाहिँ कसैलाई लाइक कमेन्ट र कसैलाई मन पराओस् मन पराए त मनपर्छ मन पर्दैन भन्ने उद्देश्यले मैले राख्न खोजेको होइन, मेरो आफ्नो पछिको लागि सेभको लागि, किनकि मेरो धेरैचोटि हार्ड ड्राइभ क्र्यास भएको छ, कम्प्युटर ल्यापटप बिग्रेको छ, त्यसैले गर्दाखेरि चाहिँ मैले युट्युबमा राखिराखेको छु। हजुरहरूलाई यो प्रस्तुति मैले गरेको इभेन्टहरू तपाईँहरूलाई मनपर्छ या मन पर्दैन होइन, तपाईँहरूको ठाउँमा छ। यदि मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब पनि गर्नु होला। बाँकी अरू इभेन्टहरू अरू ठाउँमा पनि जाँदाखेरि त्यस्तै भिडियोहरू खिचेर हाल्न सकौँ होइन, त्यही उद्देश्यले मैले बनाएको। ल आउनुहोस्, अब अहिलेको ताजा चाहिँ होइन, केही समय अगाडि चाहिँ म खाबु भन्ने ठाउँमा गएको थिएँ पहिलोपटक र त्यहाँको रमाइलो, एक्लै गएको थिएँ म, र रमाइलो दृश्य मैले क्यामेरामा कैद गरेको थिएँ, त्यो चाहिँ आज यहाँ हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोला। र केही मबाट केही अलिकति सिक्नलाई मैले अझै सिक्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने तपाईँहरूलाई थाहा छ भने कमेन्टमा पनि लेखिदिनु होला। म अझै त्यसलाई प्रयास गर्दै एउटा नयाँ ढङ्गले सिस्टम बनाएर रेकर्ड गर्ने प्रयास गर्दछु। हस् त आउनुहोस्, अबको बाँकी पुरानो भिडियोहरू हेरौँ। यो चाहिँ पहिलो पटक हो, म चाहिँ खाबु भन्ने ठाउँमा जाँदैछु। बाखोरबाट झन्डै गाईघाटबाट चाहिँ उत्तरतिर लाग्नु पर्दछ। त्यहाँ चाहिँ बसमा चाहिँ आइपुगेँ। त्यसपछि म बिहानी पख लगभग 7 बजीतिर नै आइपुगेको थिएँ र बाखोरबाट चाहिँ खाबुबाट चाहिँ बाखोरसम्म चाहिँ मलाई बाइकमा लिन आउनुभयो हाम्रो सर, प्रेम सर हुनुहुन्छ, उहाँ मलाई लिन आउनुभएको छ र केही कार्यक्रमको लागि म त्यहाँ जाँदैछु। त्यहाँ शान्ति सन्देश कार्यक्रम गर्नलाई म जाँदैछु त्यस ठाउँमा। त्यसैको लागि सरले मलाई लिन आउनुभयो। त्यसैको दृश्य चाहिँ म मेरो मोबाइलमा सेल्फीबाट कैद गरिराखेको छु, हेर्नुहोला। 2075 सालदेखिको 76 सालसम्मको बिचमा चाहिँ यो खाबुमा आउँदाखेरिको दृश्यहरू अलिअलि कैद गरेको थिएँ, त्यही चाहिँ यहाँ तपाईँहरूले हेरिराख्नु भएको छ। धेरै राम्रो ठाउँ छ यो, र फेरि फेरि पनि आउँदाखेरि यसरी नै कैद गरेर युट्युबमा पोस्ट गर्नेछु। र योचोटि 76सम्मको चाहिँ हेर्नुहोला म यो खाबु भन्ने ठाउँमा आउँदाखेरिको दृश्यहरू र केही झलकहरू तपाईँ पनि रमाउनु होला। र अब केही क्षणमा बाइकबाट यहाँबाट उत्रिने, त्यसपछि सर यहाँ आफ्नो रुममा चाहिँ बाइक राख्नुहुन्छ घरमा, त्यसपछि अलिकति तल केन्द्र छ, त्यहाँ केन्द्रसम्म जानेछौँ।
म चाहिँ खाबु भन्ने ठाउँमा आएको छु आज यहाँ।
म चाहिँ खाबु भन्ने ठाउँमा आएको छु। आज यहाँ कार्यक्रम छ। नमस्कार नमस्कार। चिप्लियौँ पनि धन्न कसैले देख्नु भएन। नमस्कार। ल, खाबुको केन्द्रमा नास्ता खान लागेको। धेरै सुन्दर ठाउँ, चिसो ठाउँ, जाडो भइरहेको छ। थाहा भएन, नत्र ज्याकेट लगाएर आइन्थ्यो। म भिडियो खिच्दैछु भयो भन्नुभयो, मेरो खाइसक्दिनँ म त।
रहे पनि के हुनुहुनेछ? माटो। तर अहिले यो माटोले बोल्छ, यो माटो हाँस्छ, यो माटोले सोच्दछ। कति समयका लागि? कति समयका लागि? कति समय छ तपाईसँग? यदि हेर्ने हो भने यदि लगभग 70 वर्ष तपाईँ बाँच्नु भए पनि 25,000।
तपाईँ आउनुहोस्,
ठिक छ त। यो ठाउँमा आइयो। हाम्रो यो चाहिँ त्रीयुगा नगरपालिकाको चाहिँ 16 नम्बर वडामा चाहिँ पर्दछ खाबु भन्ने ठाउँ। यहाँ चाहिँ एकदम चिसो ठाउँ छ। यहाँ चाहिँ हामी साथीभाइहरू मिलेर चाहिँ फोटो खिच्यौँ र फेरि फेरि पनि आउने बाचा गर्दै लगभग 6 महिनाको फरकमा म आइरहेको छु यो ठाउँमा र अब उहाँहरूसँग बिदा मागेर चाहिँ म जाँदैछु। अब
आधी मात्रै आयो मेरो त।
आधी घन्टा हिँड्यो खाबुबाट, बाखर आउन आँटेको होला। उकालै उकालो, जाडो पनि छ, गर्मीले गर्दा पसिना पनि पसिनाले जिउ ल्याप्प भएको छ। जे होस् ठाउँ त रमाइलो छ, हावापानी चिसो, तर बिराउन धेरै हिँड्नुपर्छ। अलिकति नहिँड्ने मान्छेलाई थकित त हुँदो रहेछ। ठाउँ चाहिँ धेरै राम्रो लाग्यो मलाई। योसँग 3 पल्ट भयो आएको, फेरि यहीँ बसिराख्नु मन लाग्छ, तर के गर्नु, आफ्नो ठाउँमा त जानै पर्यो। अब बाखोर भन्ने ठाउँबाट चाहिँ गाडी चढ्नुपर्छ घाट जानलाई। यसो एक्लै भएकोले साथी मोबाइल छ, मोबाइलभित्र मै छु र म पनि छु। हामी दुईजना गफ गर्दै गर्दै, धेरैले भन्छन् यो मोबाइल राम्रो होइन, तर मलाई चाहिँ मोबाइल बेस्ट लाग्छ। एक्लै हुँदाको साथी।
सही उपकरणलाई सही सदुपयोगमा ल्यायो भने त जे पनि राम्रै हुन्छ। प्रयोग गर्न सक्नु पर्यो राम्रो चिजलाई। अलिक गले जस्तो भएको छ, चिसो चिसो छ, गाईहरूभन्दा त चिसै छ। पहाडी भाग पऱ्यो, हाम्रो त्रीयुगा नगरपालिकै पर्छ। 14 नम्बर वडा या 15 नम्बर वडा, कति नम्बर वडा पर्छ यो खाबु भन्ने ठाउँ हो। तर असाध्यै राम्रो ठाउँ यो हरियाली वन जङ्गल, पत्ताहरूको पनि धेरैवटा गन्ध, स्माइलिङ पनि बसिराख्नु पर्ने ठाउँ। चिसो चिसो आयो अब चाहिँ। यति आधी घन्टा हिँडेँ बाटोमा कोही छैन भेट, एक्लै टी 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 मोबाइल छ साथी। घाम पनि लागिरहेको छ। बिहान आउँदा त हाम्रो प्रेम सरले बाइकमा लिन आउनुभएको थियो, बाइकमा पनि ज्यादै अप्ठ्यारो, खल्टाङ खल्टाङ खल्टाङ, एकपल्ट चिप्ले पनि नजिकै पुग्दाखेरि के गर्नु, सानो ढुङ्गा थियो, ढुङ्गामा टेक्ने भएको त चिप्लिहालेछ। हात अझैसम्म यहाँ बजारिराखेको छ। ल यहाँ पहिरो गए जस्तै छ भिड। यहाँबाट पहिरो गएको रहेछ। यहाँबाट यो बाटो बेलैमै बनाएन भने बिस्तारै बिस्तारै बाटै बन्द हुने भयो यहाँको। हरियाली वन जङ्गल। फेरि यो कार्तिक मङ्सिर पुसको अन्तिम हप्तातिर शनिबारतिर आइन्छ होला यो ठाउँमा। अब थोरै 2-3 मिनटमै बाखोर।
हजुरहरूलाई कस्तो लाग्यो? म फेरि फेरि कुनै ठाउँमा जाँदाखेरि यसरी नै भिडियो बनाएर अथवा फोटो खिचेर एउटा भिडियोग्राफी के अरे सानो क्लिप बनाएर चाहिँ युट्युबमा हाल्नेछु। हजुरहरूलाई आजको यो प्रोग्राम चाहिँ कस्तो लाग्यो? मन पर्यो भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने फेरि फेरि पनि तपाईँहरूले बाँकी रमाइलो दृश्यहरू हेर्न पाउनुहुनेछ। र अहिलेको लागि म र मेरो छोरा बिदा चाहन्छु। हस्त नमस्कार, बाई।